नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरू समक्ष कप केकको रेसिपी लिएर आएकी छु। हामीले बेकरीको जस्तै कप केक सजिलैसँग घरैमा बनाएर पनि खान सक्छौँ। आउनुहोस् बनाउन सुरु गरौँ है त। मैले यहाँ एउटा भाँडामा छन्नीलाई राखेर 150 ग्राम मैदा पनि यहाँ राखेँ र यसमा 1 चम्चा र आधा बेकिङ पाउडर पनि मैले यहाँ राखेँ। आधा चम्चा भन्दा पनि थोरै मात्रामा नुन पनि मैले यहाँ राखेँ। त्यसपछि यो सबै चिजलाई छान्नुपर्छ र यसलाई एकपटक राम्रोसँग मिक्स पनि गरौँ र यसलाई अब एकैछिन साइडमा राखौँ। र अब एउटा बोल लिएर म यसमा दुईवटा अन्डालाई फुटाएर राख्दैछु। त्यसपछि यो अन्डालाई हामी 1 मिनट जति राम्रोसँग फिटौँ। यो चाहिँ 100 ग्राम चिनीलाई मैले मिक्सीमा पिसेर धुलो बनाएर यहाँ राखेको छु। मोटो चिनी घुल्न टाइम लाग्ने हुनाले हामीले चिनी चाहिँ मिक्सीमा पिसेर पाउडर बनाएको नै चलाउनु राम्रो हुन्छ। र यसलाई पनि हामीले चिनी राम्रोसँग घोलिउन्जेलसम्म मजाले फिट्नुपर्छ। यो चाहिँ मैले यहाँ 100 ग्राम बटरलाई पगालेर राखेको छु। हजुरहरूसँग बटर छैन भने घिउ अथवा सनफ्लावर तेल पनि राख्न सक्नुहुनेछ। अब यसलाई पनि हामीले टाइम लाएर एकदम राम्रोसँग फिट्नुपर्छ। केक बनाउँदा एक एक चिजलाई राम्रोसँग फिट्नु जरुरी छ। अब म यसमा 1 चम्चा भेनिला एसेन्स पनि राख्दैछु। यसले चाहिँ हाम्रो केकमा भेनिला फ्लेभरको मिठो बास्ना र स्वाद दिन्छ। यो हजुरहरूले बजारमा सजिलैसँग किन्न पाउनुहुनेछ। त्यसपछि अघि राखेको मैदाको 3 भागको 1 भाग हामी यसमा राख्छौँ। मैदालाई हामीले एकैचोटि राख्नु हुँदैन। अब यो मैदालाई पनि हामीले डल्लो नपर्ने गरी विस्कको सहायताले एकदमै राम्रोसँग फिट्नुपर्छ। हजुरहरूसँग विस्क छैन भने काँटा अथवा चम्चीले पनि फिट्न सक्नुहुनेछ या हातैले पनि फिट्न सक्नुहुनेछ। अब यो मजाले फिटिसकेपछि हामी मैदाको दोस्रो भागलाई पनि यहाँ राखेर फिट्छौँ। अब यो फिटिसकेपछि बाँकी रहेको सबै मैदालाई पनि यहाँ राखौँ। अब चाहिँ हाम्रो यो ब्याटर अलिक साह्रो हुँदै गएकोले यसमा अब दुध राख्नु जरुरी छ। मैले यहाँ आधा कप दुध लिएको छु र यो चाहिँ हामीले आवश्यकता अनुसार अलिअलि गर्दै राख्छौँ। र हामीले केक बनाउँदा ध्यान दिनुपर्ने कुरा, यो ब्याटर चाहिँ एकदम राम्रोसँग स्मुथ हुने गरी हामीले फिट्नुपर्छ। राम्रोसँग फिटिएन भने पनि हाम्रो केक राम्रो बन्दैन। र अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ राम्रो र स्पोन्जी केक बन्नका लागि मात्रा मिल्नु एकदमै जरुरी छ। त्यसैले हजुरहरूले केक बनाउँदाखेरि मैले राखे अनुसारको मात्रालाई फलो गर्नुहोला। मैले यसमा फेरि अझै अलिकति दुध थपेँ। अब चाहिँ हाम्रो यो ब्याटर एकदम राम्रोसँग फिटिसकेको छ। हाम्रो यो केकको ब्याटर चाहिँ यत्तिको हुनुपर्छ, धेरै बाक्लो पनि हुनु हुँदैन।
कप केकको लागि चाहिँ मैले यहाँ यस्तो कप केक बनाउने पेपर ल्याएको छु। यो चाहिँ हजुरहरूले बजारमा सजिलैसँग किन्न पाउनुहुनेछ। यो चाहिँ कप केक बनाउने स्ट्यान्ड हो। यो पेपरलाई म यसको माथि राख्छु। यदि हजुरहरूसँग यस्तो स्ट्यान्ड छैन भने हजुरहरूले यस्तो स्टिलको कुनै पनि सानो कचौरा लिन सक्नुहुनेछ र यो पेपरलाई यसरी कचौराको माथि पनि राख्न सकिन्छ। अब यसको माथिबाट म केकको ब्याटर राख्दैछु। ब्याटर चाहिँ हामीले आधाभन्दा अलिकति माथिसम्म राख्नुपर्छ, किनकि पछि केक पाकेपछि फुलेर माथिसम्म आउने हुनाले हामीले ब्याटर चाहिँ यति नै राख्नुपर्छ। अब हामीले यसको भित्र हावा नछिरोस् भन्नका लागि सबैलाई एकपटक यसरी ट्याप गर्नुपर्छ। र अब यसको माथिबाट चाहिँ म अलिकति चेरीको टुक्राहरूलाई राख्दैछु। यो पनि हजुरहरूले बजारमा सजिलैसँग किन्न पाउनुहुनेछ। यहाँ चाहिँ मैले एउटा ठुलो भाँडामा 10 मिनट अगाडि नै नुनलाई तताइसकेको छु। हजुरहरूले यो भाँडाको ठाउँमा कुकर अथवा कराई जे पनि लिन सक्नुहुनेछ। यो चाहिँ मेरो युज गरिसकेको नुन हो। हजुरहरूले यसको ठाउँमा नयाँ नुन पनि युज गर्न सक्नुहुन्छ। र एकपटक युज गरेको नुनलाई हामी बार बार युज गर्न सक्छौँ। र यसभित्र मैले एउटा स्ट्यान्ड राखेर त्यसको माथि कुनै पनि स्टिलको प्लेट हामी राख्न सक्छौँ। र अब यसको माथि हामीले तयार गरेको कप केकलाई राख्छौँ। र यसलाई अब हामीले राम्रोसँग छोपिने गरी ढकनीले छोप्नुपर्छ। अब यो केकलाई चाहिँ हामी 30 देखि 40 मिनटसम्म मिडियम लो हिटमा बेक गर्छौँ। हेर्न सक्नुहुनेछ 20 मिनटमा हाम्रो केक यसरी फुलेर माथिसम्म आइसकेको छ। यसलाई हामीले बेला बेला चेक गर्दै हेर्न सक्छौँ। 30 मिनट बेक गरिसक्दा चाहिँ म यो केकलाई चेक गर्दैछु। पाक्यो कि पाकेन भनेर चेक चाहिँ हामी एउटा टुथपिनलाई छिराएर गर्न सक्छौँ। टुथपिनमा टाँसियो भने चाहिँ केक पाकेको हुँदैन। हेर्नुहोला, यो टुथपिनमा टाँसिएको छैन, यो क्लिन निस्केको छ, त्यसैले हाम्रो केक पाकिसकेको छ। अब यसलाई मैले बाहिर निकालिसकेको छु। अब यो केक तयार भइसकेको छ। हामी यसलाई एकछिन सेलाउनका लागि छाडिदिन्छौँ। अब यो कप केक सेलाएर खानाको लागि रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै घरमा कप केक बनाएर आफ्नो बच्चाहरूलाई खुसी पार्न सक्नुहुनेछ। अवश्य ट्राई गर्नुहोला। हेर्न सक्नुहुनेछ हाम्रो यो कप केक एकदमै सफ्ट र स्पोन्जी बनेको छ। यो एकदम पर्फेक्ट बनेको छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला ताकि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू समक्ष सजिलै पुगोस्। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।